समादरणीय दर्शकहरू, आज हामी समाचार सङ्कलन गर्ने क्रममा सिन्धुली जिल्लाको यो चुरे भावर क्षेत्रको यो भूक्षय र नदी कटान भएका स्थानहरूमा छौँ। पछिल्लो समयमा सिन्धुली जिल्लाको यो चुरे भावर क्षेत्रको भूक्षय नियन्त्रण र यहाँको जङ्गल जमिन र यहाँको जललाई संरक्षण गर्नको निम्ति सिन्धुली जिल्लामा अवस्थित चुरे उत्थानशील आयोजनाले चुरे क्षेत्रमा यहाँका स्थानीय जनताहरूसँगको प्रत्यक्ष सहकार्यमा आफ्ना गतिविधिहरू सञ्चालन गरेसँगै भूक्षय नियन्त्रण र नदी कटानको क्रम रोकिएर जाँदै गएको छ। र सिन्धुली जिल्लाको चुरे पहाडलाई संरक्षण गर्नको निम्ति नेपाल सरकारले विदेशी दात्री संस्थाहरूको सहयोगमा सञ्चालन गरेको चुरे उत्थानशील आयोजनाले सिन्धुली जिल्लाका तिनवटा स्थानीय तहहरू, खास गरिकन दुधौली नगरपालिका, तीनपाटन गाउँपालिका र कमलामाई नगरपालिकाका केही वडाहरूमा कार्यक्रम सञ्चालन गरेपछि यसले चुरे क्षेत्रको भूक्षय नियन्त्रण र नदी कटान र यहाँको जमिन र जललाई संरक्षण गर्नको निम्ति प्रभावकारी भूमिका निर्वाह हुन पुगेको छ।
उहाँहरूको कार्यक्रम विशेष गरेर शिरबाटै जहाँ माथि समस्या हुन्छ माथिबाटै रोक्दै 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 तलसम्म यसलाई चाहिँ नियन्त्रण गर्ने उहाँहरूले कोसिस गरिरहनु भएको छ। यो प्राविधिक हिसाबले राम्रो लागेको छ। अब कतिपय अब स्थानीयहरूको आफ्नो आफ्नै हुन्छ, स्थानीय तहहरूको आफ्नै सोच होला, तर यो चाहिँ हाम्रो यो चाहिँ अलिकति वैज्ञानिक लाग्यो मलाई। यहाँहरूले जति यो शिरबाट नै नियन्त्रण गर्दै यो खहरेहरूलाई चाहिँ रोकेर होइन, यो हाम्रो कमलामा जति पनि यो चाहिँ यो माथिबाट ढुङ्गा गिट्टी माटो सबै थुप्रेर आउनेलाई चाहिँ रोक्ने प्रयत्न गरिरहनु भएको छ। यो अत्यन्तै राम्रो छ।
यो हामीले बनाएको स्ट्रक्चर भनेको चेक ड्याम भन्छ यसलाई। चेक ड्याम भनेको चाहिँ माथिबाट आउने खरेलले बारीमा लिएर आउने डेब्रिज भन्छौँ, ढुङ्गा बालुवा ग्रेगर लिएर आउँछ, त्यसलाई रोक्दै पानी मात्रै जान दिने अवस्था बनाउने हो। र हामी यो सिरिजमा हामीले यस्तो बनाएका छौँ। सबभन्दा माथि 2 मिटरदेखि 3 मिटरको बिचमा हामीले यो बाँसले छेकेका छौँ। त्यसपछि अनि यस्ता खालको स्ट्रक्चरहरू बनाएर हामीले छेकेका छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो चुरेको माटो बालुवा ढुङ्गा गिटी बचाउने उद्देश्यले चाहिँ माथि नै तपाईँको रोक्ने र त्यहाँबाट पानी मात्रै जान दिने र सङ्लो पानी मात्रै बग्न दिने उद्देश्यका साथ यो हामीले बनाएका हौँ।
हामीले यो कमलाजी जन्मस्थान सामुदायिक वन उपभोक्ता समिति मार्फत कार्यक्रम सम्झौता गरेर यो स्ट्रक्चरको कामहरू भएको छ, जस्तो यो चेक ड्यामको काम भएको छ तारजालीको, त्यस पछाडि बाँसको छेकवार भएको छ, यो सानसानो झोरामा बाँसको छेकवारहरू लगाएका छौँ। अनि त्यस्तै गरी झाडी सफाइहरू गऱ्यौँ वनमा र सुक्खा पोखरी पनि निर्माण गऱ्यौँ, त्यो पनि अहिले हामी हेर्नेछौँ। र यसमा चाहिँ अब यो चुरे उत्थानशील आयोजना सिन्धुलीले वास्तवमै यो चुरेको पनि यो शिरमा जहाँ रोग लागेको छ त्यहाँ उपचार गर्नुपर्ने ठाउँबाट सुरु गर्नुभएको छ।
र यी कार्यक्रमहरूलाई आगामी दिनमा समेत प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिएको खण्डमा यो चुरे क्षेत्रको भूक्षय नियन्त्रण हुन सक्थ्यो र यहाँको जङ्गल, यहाँका जडीबुटीहरू, जनावर लगायतका भूक्षय नियन्त्रण गर्ने र यहाँका प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नको निम्ति प्रभावकारी उपाय यसले अपनाउन सक्थ्यो भन्ने सबैले आकलन गर्न सक्ने छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरे भावर क्षेत्र, सिन्धुली।